नेपालमा राम्रा राम्रा विदेशी सामान पाइन्छ, तिमीलाई के ल्याइदिउँ? साथी भीम मुखियाले पेमला लामालाई सोधे। मलाई कुनै विदेशी सामान चाहिँदैन, पाइन्छ र सक्छौ भने नारायणगोपालको ठेगाना ल्याइदेऊ। पेमलाले मनभरिको धोको यसरी पोखिन्। उनको मिल्ने साथी सिक्किमकी देविका राईको झुकाव नेपाली गीत सङ्गीतप्रति थियो। क्यासेटको जमाना आइसकेको थिएन। उनीहरू रेडियो मार्फत नेपाली गीतहरू सुन्थे। उनी बस्ने क्यास्टल कलेजकी एउटी भान्से दिदीसँग सानो रेडियो थियो। बिदाको दिन शनिबार र आइतबार उनीहरू त्यो रेडियोमा नेपाली गीतहरू सुन्थे। त्यही रेडियो मार्फत हो पेमलाले पहिलो पटक नारायणगोपालको स्वरमा गीत सुनेको। पहिलो पल्टमै उनी नारायणगोपालको गायकीको फ्यान भइन्। पछि कलेजको पढाइ सकेर पेमला आफ्नो घर सुकिया पोखरी पुगिन् र स्थानीय विद्यालयमा पढाउन थालिन्। उनीसँगै पढेका र सँगै स्कुलमा पढाएका भीम मुखिया भने नेपाल आएर जागिर गर्न थाले। अर्को पटक घर फर्केका बेला भीमले पेमलालाई नारायणगोपालको ठेगाना ल्याइदिए। त्यसपछि उनीहरूको पत्राचार चल्न थाल्यो। पेमलाको पहिलो पत्रको जवाफमा नारायणगोपालले आफू चाँडै भारतको बडोदा आउने जनाएका थिए। चिठीमा उनीहरू गीत सङ्गीतका मात्र चर्चा गर्थे, जबकि एकअर्काको तस्बिर पनि साटासाट गरेका थिएनन्। सन् 1964मा दार्जिलिङको क्यापिटल सिनेमा घरमा नारायणगोपालको गायन कार्यक्रम थियो। नारायणगोपालले पत्र मार्फत पेमलालाई त्यो कार्यक्रम हेर्न बोलाएका थिए, तर पेमलाले उनलाई भेट्ने आँट गरिनन्, अप्ठ्यारो मानिन्। त्यतिखेरै नारायणगोपाल र गोपाल योन्जनले मित लगाए। सन् 1965मा नारायणगोपालका साथीहरू नरेन्द्र थापा, कर्म योन्जन र गोपाल योन्जनलाई लिएर पेमलाको गाउँ सुकिया पोखरी पुगे। नारायणगोपालको विवाह यसरी भयो भन्ने शीर्षकमा गोपाल योन्जनका दाई कर्म योन्जनको एउटा लेख छ। सो अनुसार सुकिया पोखरीकी पेमला नारायणगोपालको फ्यान मात्रै होइनन्, उनका लागि ज्यानै दिन पनि तयार छन् भन्ने कर्मलाई थाहा थियो। नारायणकै इच्छामा उनीहरू पेमलाको गाउँ पुगेका थिए। पुग्न त पुग्यौँ, तर के न्युले पुग्ने, कसरी भेट्ने, हामी अकमक्क पर्यौँ। हामी त्यस ठाउँमा पुगिसकेका थियौँ, पछि हट्ने कुरै भएन। कर्म लेख्छन्, त्यसैले नारायण र म एक ठाउँमा बस्यौँ। गोपाल र नरेन्द्रलाई पेमलालाई बोलाउन पठायौँ। एकैछिनमा उनीहरू पेमलालाई लिएर आए। नारायण र पेमलाले भेट्न साथ गुलाब जस्ता राता राता गाला पारे। त्यसपछि उनीहरू त्यहाँदेखि 34 किलोमिटर टाढा नेपाल भारत सिमानामा पुगे, जहाँ एउटा रुमानी चौर थियो। त्यही चौरमा पेमला र नारायणगोपाललाई छाडेर कर्महरू अन्यन्त्रै अल्मलिए। 2 घण्टा जति एकान्तमा यी दुईको वार्तालाप चल्यो। त्यसपछि चार भाइको टोली पेमलासँग छुट्टिएर दार्जिलिङ फर्कियो। त्यसको 6 महिनापछि कर्म काठमाडौँ आएका थिए। नारायणले भने, दाजु मैले अब पेमलालाई बिहे गर्ने निश्चय गरेँ। दाजुले दार्जिलिङ पुग्न साथ प्रोग्राम फिक्स कम सुन भनेर एउटा तार पठाउनुहोला। प्रोग्राम नै छैन, किन तार पठाउने? कर्म अलमल परे। कुनै कार्यक्रम बिना दार्जिलिङ जान नारायणगोपाललाई बुबाले बिदा दिँदैनथे, त्यसैले उनले यो उपाय अपनाएका थिए। दार्जिलिङ फर्किएर कर्मले झुटो तार पठाए, जसले नारायणगोपाल र पेमलाको साँचो प्रेमलाई सफल पारिदियो। त्यति बेला नारायणगोपाल र नगेन्द्र थापा काठमाडौँमै थिए। विवाहको लागि नारायण एक्लै दार्जिलिङ पुगे। जातीय संस्कार नमिल्ने भएकोले दुवैको परिवार यो विवाहमा सहमत थिएन। पेमलाको दिदी भिनाजुको घरमा औपचारिकता निभाउने खालको विवाहको योजना बनाइयो। बिहेको लागि जग्गे र बाहुनको पनि व्यवस्था गरिएको थियो। बाहुनले भने, बेहुलीको लागि के ल्याएका छौ? नारायणगोपालले गोजीबाट सिन्दुर र औँठी निकाले। यसरी यी दुई जीवनसाथी बन्न पुगे। विवाहपछि यो दम्पति पोखरा पुग्यो भूपी शेरचनको घरमा। रोजीरोटीको लागि पेमलाले स्थानीय रत्नराज्य लक्ष्मी देवी स्कुलमा पढाउन थालिन्। नारायणगोपालले अमरसिंह भूपू सैनिक विद्यालयमा पढाउन थाले। एक वर्षपछि काठमाडौँ फर्केर यो जोडी परिवारसँग बस्न थाल्यो। परिवारसँग बस्दा संस्कार नमिलेर पेमलालाई अप्ठ्यारो होला भनी नारायणले हेटौडा जाने प्रस्ताव गरेका थिए, जहाँ उनको परिवारको घर जग्गा पनि थियो। सम्पत्तिको रेखदेख हुने भएकोले बुबा आशा गोपालले पनि नारायणलाई हेटौडा पठाउन चाहेका थिए, तर साथी नगेन्द्र थापाले नारायणलाई रोके, त्यहाँ गयो भने तिम्रो करियर खत्तम हुन्छ, त्यसैले जसरी हुन्छ तिमी यहाँ बस्नुपर्छ। साथीको माया र सद्भावले नारायणका पाइला थामिए। एक वर्ष जति परिवारसँग बसेपछि उनीहरू डेडामा बस्न थाले। डेडा सरेको 10 वर्षमा महाराजगञ्जमा घर बनाउन सफल भए उनीहरू।
यो दम्पति पोखरामा रहँदा गीतकार नगेन्द्र थापाले धुपी पत्रिकामा एउटा आलेख लेखेका छन्, प्रोमिथियसको आगो अरानीको धागो शीर्षकमा। आलेख मार्फत नगेन्द्रले नारायण गोपाललाई स्वर सम्राट भनेर घोषणा गरिदिए। उनको लेख भन्छ, मलाई थाहा छ तिमी पोखरा त्यसै गएनौ, घर मित्र साथीहरू छोडेर फेवातालमा पौडी खेल्न गएका होइनौ। तिमी भित्रका असीम असन्तुष्टता वेदना तिमीलाई पनि जित्ने तिम्रो कलाकार जुन अहिले साम्य छ, मौन छ, जुन मृत्यु होइन विस्फोट पर्खिरहेछ। बोकेर मन नपरी नपरी तिमी पोखरामा छौ, बाध्यता अब तिमी एक्लै छैनौ। उत्तरदायित्व थपियो, आफू र उनका लागि बाँच्नको लागि पनि पोखरा गयौ। तिमी आफूलाई मारेर त्यहाँ इतिहास पढाउँदैछौ। यहाँ बितेकाहरू मात्रै इतिहास जस्ता हुँदैनन्, सायद जिउँदैमा सिङ्गो इतिहास फेरिन्छन् र तिमीले भोगेको वर्तमान काँचो ठट्टा र परिहास। तिमी चाँडै सोझो भयो, तिमी पड्किन सकेनौ, तिमी साह्रै स्वाट भयो, तिमीले विद्रोह गरेनौ। बरु रेडियो नेपालको प्रत्येक कार्यलाई तिम्रो स्वीकृति हो, तिम्रो पोखरा जवाई। रेडियो नेपाल वा सम्बन्धित विभागले त तिमीहरूको हत्या पहिलेदेखि नै गर्दै आएको हो, तर मलाई लाग्छ फेवातालमा देखिने माछा पुछ्रेको प्रतिबिम्बमा आत्महत्या गरिरहेछ नेपालको स्वर सम्राट। दार्जिलिङमा पढ्दा नगेन्द्र र गोपाल योन्जन साथी थिए। साथीको नाता र प्रतिभाको कदर गर्ने स्वभावका कारण उनले नारायण गोपाल र गोपाल योन्जनलाई रेडियो नेपालमा जागिर लगाउन 2 वर्षभन्दा बढी सिंहदरबार धाए। तर नारायण गोपाललाई प्रथम श्रेणीको कलाकार मान्न सरकारी मान्छेहरू अन्कनाइरहे। नगेन्द्रले निकै धाएपछि नारायणलाई अस्थायी रूपमा मासिक 300 रुपियाँ दिएर राख्ने अभिप्राय सरकारी मान्छेहरूले देखाए। साथी नारायणलाई अस्थायी रूपमा 300 रुपियाँमा बेच्न नगेन्द्र तयार भएनन्। तैपनि उनले एउटा शर्त राखे, गोपाल योन्जनलाई पनि रेडियो नेपालमा लिने हो भने म मन्जुर छु। उनलाई थाहा थियो गोपाल योन्जनलाई कुनै अवस्थामा पनि उनीहरूले रेडियोमा लिने छैनन्। रेडियोभित्र ठूलो चक्रव्यूह रचिएको छ, तिमी दुई मित रेडियोमा जाँदा धेरैको अस्तित्व खलबलिनेछ। नगेन्द्र लेख्छन्, नभन्दै बजेट नभएकोले गोपाललाई कुनै अवस्थामा पनि लिन नसक्ने कुरा व्यक्त गरे अधिकारीहरूले। गोपाल योन्जन जस्तो सङ्गीतकार र गीतकारको लागि वर्षभरिमा 3600 रुपियाँको बजेट हुँदैन, जबकि उसलाई 36 लाखको उसको प्रतिभा दुहुन र एक्सप्लोर गर्न सकिन्थ्यो। मनपरी खर्चको लागि बजेट हुन्छ, तर तिमी दुईको लागि बजेट नै हुँदैन। नारायण गोपालले फोनमा गीत सुनाउने साथी। नारायण गोपाललाई गीत सङ्गीत छान्नमा धेरै जसो पेमलाले सघाउँथिन्, तर अन्तिम निर्णय नारायण एक्लैले गर्थे। कहिलेकाहीँ पेमलालाई निकै मन परेको गीत नारायणलाई मन पर्दैन थियो। दिव्य खालिङको शब्द र दिनेश अधिकारीको लेखनको एउटा गीत त्यस्तै भयो। भेटी नभेट्न सक्ने आकाशको तलाउ, तिमी सामु बत्ती बाल यात्रा मलाई देऊ बोलको गीतको शब्द र लय दुवै पेमलालाई खुबै मन परेको थियो, तर नारायणलाई मन परेन र गाएनन्। नारायण गोपालले टेलिफोनबाट कसैलाई गीत गाएर सुनाउँथे भने कवि भूपी शेरचनलाई सुनाउँथे। उनीहरूबीच घन्टौं टेलिफोनमा कुराकानी हुन्थ्यो। भूपीको शब्द, गोपाल योन्जनको सङ्गीत र नारायण गोपालको स्वरको अल्झेछ क्यारे पछ्यौरी तिम्रो बोलको गीत लोकप्रिय छ। नारायण र भूपी बीच टेलिफोनमा वार्ता हुँदा पेमला रिसिभर समाएर बसिरहन्थिन्। नारायण गोपाल भने हार्मोनियम बजाएर भूपीलाई गीत सुनाइरहन्थे। कहिले भूपीको फरमाइसमा र कहिले नारायणकै चाहनामा फोनबाट गीत सुनाउने क्रम जारी रहन्थ्यो। एक दिन नारायणले पेमलालाई रिसिभर समाउन लगाएर मलाई नसोध कहाँ दुख्छ घाउ बोलको गीत सुनाएका थिए। भूपीलाई यसको लय पटक्कै मन परेन। उनले बदल्न भने। पछि शान्ति ठटाल आउँदा पनि यस गीतको लय मन पराइनन्। नारायण गोपालले कसैलाई सुनेनन्, आफूलाई मन परेकै रेकर्ड गरे। आज त्यही लय सबैको प्रिय धुन बनेको छ।